नमस्ते, 안녕하세요। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ आज पनि मैले तपाईहरुलाई रेगुलर रूपमा चाहिँ हाङ्गुको फेजुन ख्योचे अन्तर्गतको चाहिँ अवितुत अथवा शब्द अर्थको भिडियोहरू चाहिँ रेगुलर रूपमा ल्याइरहेको छु। आज चाहिँ हामी फेरि अर्को अवितुत अथवा शब्द अर्थ चाहिँ लिएर आएको छु मैले आज खुगवा है, च्याप्टर 9 उम्सिक छुमुन है। उम्सिक छुमुन भनेको के हो त भन्दा उम्सिक भनेको खाना, छुमुन भनेको अर्डर। उम्सिक छुमुन र सिपक्वा अनि लेसन 10 को चाहिँ के लेखेको छु त भन्दा मुलगन खुइप है। मुलगन भनेको के हो त सामान है, सामान किन्ने भन्ने हो है। त्यसको दुईवटा च्याप्टर 9 र च्याप्टर 10 को चाहिँ भिडियो लिएर आएको छु है त। ल अब सुरु गरौँ हामी, भिडियोतिर नै जाउँ अथवा शब्द अर्थ हेर्नतिर नै लागौँ है त। ल अब सुरु गरौँ। खुगवा उम्सिक छुमुन। उम्सिक छुमुन भनेको के अरे त उम्सिक भनेको खाना, छुमुन भनेको अर्डर है। खाना अर्डर गर्ने तरिकाहरूको बारेमा हामीले यस पाठमा सिक्नेछौँ, पढ्नेछौँ भने यसको अब विषयमा हामीले यहाँनिर चाहिँ के हेर्नेछौँ त भन्दा शब्द अर्थहरू हेर्नेछौँ। र सुरु गरौँ। छोम है। छोम भनेको के रहेछ त अलिक अथवा यसो भनेर भनेको है। बुन भनेको व्यक्ति अथवा मिनेट, यसले व्यक्ति पनि जनाउँछ र मिनेट पनि जनाउँछ। म्यङ भनेको मान्छे अथवा व्यक्ति गन्दाखेरि है, एकजना दुईजना भनेर गन्दाखेरि हानम्यङ थुम्यङ भनेर गन्दाखेरि व्यक्ति गन्ने हो म्यङ भनेको है। गे भनेको चाहिँ ओटा गोटा भनेर गन्दाखेरि एकवटा दुईवटा भनेर भन्दाखेरि र अर्को गे भन्दाखेरि के हुन्छ कुकुरलाई पनि जनाउने गर्दछ है। छान भनेको कप भयो भने फ्यङ भनेको बोतल भयो अनि अर्को रोग पनि भन्ने हुन्छ। गन, गन चाहिँ किताब अथवा कपी गन्दाखेरि है, एउटा दुईटा किताब भनेर भन्दाखेरि हानग्वान थुग्वान भनेर गनिने गर्दछ भने खुरुत भनेको चाहिँ कचौरा भनेर भनेको हो। छप्सी भनेको चाहिँ प्लेट भनेर भनेको है। खोङ्गी भनेको चाहिँ भातको कचौरा है, खोङ्गी फाप भनेर भन्छ है कचौराको भातलाई, त्यही कचौरा भनेर भनेको खोङ्गी। मारी भनेको चाहिँ जनावर गन्दाखेरि एउटा दुईटा हामीले कुकुर गाई बिरालो वस्तुहरू गन्यौँ भने त्यति बेला प्रयोग गर्छौँ जनावर गन्दाखेरि हानमारी थुमारी भनेर। उम्सिक भनेको खाना भइगयो, छुमुन भनेको अर्डर है। मासित्ता भनेको मात भनेको स्वाद है, मात इत्ता अथवा भने हामीले एकैचोटि उच्चारण गर्दा मासित्ता भनेर उच्चारण गर्नुपर्ने हुन्छ, यो मिठो हुनु भनेको है। मातप्ता भनेको चाहिँ मिठो नहुनु भनेर भनेको है। ल फुन्युसा, फुन्युसा भनेको वर्गीकरण, यसलाई फुन्रिउसा उच्चारण नगरेर हामी फुन्युसा न प्लस ल अनि ल छुएपछि हामी न उच्चारण गर्छौँ, त्यही भएर फुन्युसा भन्ने है। छोआ आधा, फुन्युसा भनेको वर्गीकरणकर्ता भनेर भनेको हो भने छोआ आधा भनेको चाहिँ मन पराउनु भन्ने हुन्छ भने सिरा आधा भनेको चाहिँ मन नपराउनु, छोआ आधाको फान्देमाल भयो है। अब हामी जाउँ च्याप्टर 10 तिर है। मुलगन खुइप, मुलगन भनेको सामान, खुइप भनेको के हो त किन्नु भन्ने हो है, सामान किन्नु भनेर भनेको हो। अब हामी कोरियामा गइसकेपछि चाहिँ हामीलाई दैनिक निडेड्सको सामानहरू चाहिँ के गर्नुपर्ने हुन्छ त किन्नुपर्ने हुन्छ। त्यही भएर हामीले यो पाठलाई चाहिँ राम्रोसँग पढ्यौँ भने हामीले कोरियामा सजिलैसँग हामी सामानहरू किन्न सकिने भयो नि त। त्यही भएर पनि राम्रोसँग ध्यान दिएर शब्द अर्थ चाहिँ हेर्नुहोला है। ल अब सुरु गरौँ। छाल, छाल भनेको राम्रो अथवा राम्ररी भन्ने हुन्छ भने नत्था भनेको चाहिँ के हो त नत्था अथवा नोत्था आए पनि दुइटै राख्नु भन्ने हुन्छ भने साङ्जा भनेको बाकास भयो, साङथे भनेको अवस्था भयो, ख्वाल्यन भनेको चाहिँ सम्बन्धित भनेर भनेको हो, खुदा भनेको ठुलो हुनु भनेको हो भने छाक्ता भनेको चाहिँ सानो हुनु भयो है। मान्था भनेको धेरै हुनु, छक्ता भनेको थोरै हुनु, खिल्दा भनेको लामो हुनु है। चाल्दा भनेको चाहिँ छोटो हुनु। ओरेन्जी सुन्तला, यसलाई खिउल पनि भन्ने गरिन्छ। ताल्गी भनेको स्ट्रबेरी हो भने ख्वाइल भनेको सम्पूर्ण फलफुलहरू चाहिँ केमा पर्यो त ख्वाइलमा पर्यो। सुबाक भनेको खरबुजा, वाटरमेलन भनेको हो भने वाफे भनेको चाहिँ मुद्रा, मुद्रा भनेको के हो त करेन्सी भनेर भनिएको हो है। मुलफुम भनेको सामान अथवा सामग्री हो भने खुमे भनेको खरिद गर्नु अथवा किन्नु भन्ने अर्थ जनाउँछ भने फान्मे भनेको बिक्री भनेको बेच्ने कुरालाई जनाउँछ। छिफे भनेको नोट, हाम्रो नेपालमा पनि कागजी नोट हुन्छ नि, त्यस्तो नोटलाई चाहिँ के भनिने भयो त छिफे भनेर भनिने भयो भने थोङजन भनेको चाहिँ सिक्का भनेको ढ्याके पैसा है।
अर्कोमा जानुहोस्, खाबेप्ता भनेको चाहिँ हलुका हुनु हो भने मुगप्ता भनेको चाहिँ के हो त गरौँ हुनु भनेर भनेको हो भने सिङसिङ आधा भनेको चाहिँ ताजा हुनु है, ताजा हुनु, खानेकुराहरू फलफुलहरू त्यस्तो कुराहरूमा चाहिँ हाम्रो सिङसिङ आधा ताजा छ भने चाहिँ त्यस्तो सिङसिङ आधा प्रयोग हुन्छ भने साङादा भनेको चाहिँ सड्नु भनेको हो भने सादा भनेको चाहिँ सस्तो हुनु है, फिसादा भनेको सस्तो हुनुको फान्देमाल महँगो हुनु हो भने थुल्दा भनेको पैसा लाग्नु अथवा उचाल्नु भन्ने भयो भने अजिरप्ता भनेको रिँगाटा लाग्नु भन्ने भयो, यसले छरपष्ट हुनु भन्ने पनि अर्थ दिन्छ। यहाँ चाहिँ रिँगाटा लाग्नु भन्ने मात्र मैले लेखेको छु भने छोङ्गी भनेको चाहिँ कागज भनेको हो भने हाम्के भनेको सँगै भनेर भनेको हो है, सिनबाल भनेको चाहिँ जुत्ता अथवा चप्पल, जुत्ता चप्पल भनेर भनेको हो है, साङफुङवान भनेको चाहिँ उपहार कुपन भनेर भनेको हो भने खाबिकी खाप अथवा खाग्यक भनेको चाहिँ के हो त मूल्य भनेर भनेको हो, खाउल काक्ता भन्यो भने चाहिँ मूल्य घटाउनु भन्ने हुन्छ भने खेसानादा भन्यो भने चाहिँ हिसाब गर्नु भन्ने हुन्छ है, फोजाङादा अथवा सादा भनेको चाहिँ प्याकिङ गर्नु भन्ने हो भने फाकुदा भनेको चाहिँ साट्नु अथवा परिवर्तन गर्नु भन्ने हुन्छ है, ख्युवानादा भनेको पनि साट्नु नै हो है, ख्युवानादा अथवा फाकुदा दुईटै साट्नु अथवा परिवर्तन गर्नु भने वानबुल आदा भनेको चाहिँ के हो त भन्दा वानबुल आदा भनेको चाहिँ फिर्ता गर्नु भन्ने अर्थ दिन्छ भने यङ्गुम भनेको नगद भनेर भनेको, सिन्यङकादु भनेको चाहिँ क्रेडिट कार्ड भनेर भनेको है, सिन्यङकादु भनेको क्रेडिट कार्ड भन्ने भयो। अब तल जानुहोस् हाम्रो मुनवा छङ्बोमा है, मुनवा छङ्बोमा चाहिँ रहेको छ मुनिन भनेको छ है। मुनिन भनेको चाहिँ बिना मान्छे भनेको चाहिँ यो चाहिँ कुनै पनि मान्छे बेगरै कारोबार गरिने ठाउँहरू के हो त मुनिन हो है, अटोमेटिक कुनै अटोमेटिक कारोबार हुने भनेको है। चिकचप भनेको चाहिँ आफै अथवा सिधाइ भनेर भनेको हो भने अनि सेन्सर भनेको यो इङ्ग्लिसबाटै भइगयो सेन्सर भनेको है। खिसुल भनेको चाहिँ सिप भनेको है, स्किल। मेजाङ भनेको पसल भयो भने सुफ्य भनेको चाहिँ सुपर मार्केट भनेर भनेको हो भने छाङजम भनेको राम्रो पक्ष अथवा फाइदाजनक पक्ष भनेर भनेको हो। खोदु भनेको कोड भइगयो है, कोड भनेको कोड नम्बर भनेर भनेको है। अनि साजन भनेको चाहिँ अगाडि अथवा अग्रिम भन्ने जनाउँछ है। तोहानले चाहिँ वा अथवा साथ र अथवा साथै भन्ने जनाउँछ भने अन भनेको चाहिँ के हो त भन्दा भाषा भनेर भनेको है। एप भनेको एप्स एप्लिकेसन नै भयो भने युजी भनेको चाहिँ टिस्यु भनेर भनिएको है। छिक्वान भनेको कर्मचारी हो भने नुकिदा भनेको महसुस गर्नु भन्ने हुन्छ। मोबाइल भनेको मोबाइलै भइगयो है। फानमेजम भनेको चाहिँ बिक्री गर्ने पसल भनेर भनेको, मेजम भनेको पसल हो अनि फानमेजम भयो भने के गर्नु त बिक्री पसल भन्ने भयो है। सिस्टम भनेको यो पनि इङ्ग्लिसबाटै भयो, सिस्टम भन्ने भयो भने मुन्गुजम भनेको चाहिँ स्टेसनरी पसल भनेर भनेको है। खोल्फुजाङ भनेको चाहिँ गल्फ खेल्ने ठाउँ है, गल्फ खेल्ने ठाउँ भने छुइकुप पादा भनेको चाहिँ छुइकुप भनेको बिक्री भनेर भनेको हो। छुइकुप पादा आयो भने के गर्ने त बिक्री गर्नु भन्ने अर्थ लाग्छ भने यो छङ्गादा भनेको चाहिँ अनुरोध गर्नु भन्ने अर्थ दिने हुन्छ है। ल अब तलमा जानुहोस्। छाङब्यक भनेको चाहिँ बाधा अथवा अवरोध भनेर भनेको हो भने खाफे भनेको चाहिँ क्याफे नै भनेको हो है। सासिल भनेको चाहिँ तथ्य अथवा सत्य भन्ने कुरालाई जनाउँछ भने सेङ्सु भनेको चाहिँ मिनरल वाटर भनेर भनिएको हो है। खेरान भनेको अन्डा हो भने नुरनादा भनेको अनि नोल्लादा भनेको चाहिँ के हो त अचम्मित हुनु अथवा छक्क पर्नु भन्ने अर्थ लगाउँछ भने खाम्थानादा भन्यो भने चाहिँ प्रशंसा गर्नु अथवा आश्चर्य मान्नु भन्ने अर्थ दिने भयो है। सुमाथोफोन भनेको चाहिँ स्मार्टफोन भनेर भनेको हो है। स्मार्टफोन भनेको भने उन्याङ दोइदा भनेको चाहिँ उन्याङ आधा अथवा उन्याङ दोइदा आयो भने चाहिँ सञ्चालन हुनु भन्ने जनाउँछ भने छाक्तोङ आधा भन्यो भने चाहिँ स्वचालित हुनु भनेर भन्ने अर्थ लाग्छ है। सुखेन आधा भनेको स्क्यान गर्नु भनेर भनेको हो है। अनि खोगु पादैदा भनेको चाहिँ आधुनिकीकरण हुनु अथवा उच्च स्तरीयकरण हुनु भन्ने अर्थ दिने भयो है। ल हामीले अब लेसन 9 र लेसन 10 च्याप्टर 9 र च्याप्टर 10 को भिडियो पनि हामीले आज सकायौँ। तपाईहरुलाई आजको भिडियोले गर्दाखेरि लेसन 9 र लेसन 10 अथवा खुगुवा र सिपगुवाको चाहिँ तपाईहरुले चाहिँ सम्पूर्ण कुराहरू त्यहाँनेरिको भएको छङ्बो मुन्वादेखि लिएर अउईदेखि लिएर अनि थेवा वार्तालापदेखि लिएर सबै कुराहरू चाहिँ अब यो भिडियो हेरिसकेपछि र राम्रोसँग मिनिङहरू चाहिँ कण्ठ गरिसकेपछि तपाईहरुले सहज तरिकाले चाहिँ पढ्न अथवा जानकारी पाउन सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। राम्रोसँग भिडियोलाई हेरेर अनि आफ्नो पेपरमा उतारेर अनि राम्रोसँग अध्ययन गर्नुहोला। अनि कोरियन भाषाको हाम्रो हाङ्गुक फ्युजिन खोचेको नयाँ पाठ्यपुस्तकको चाहिँ तपाईहरुले राम्रोसँग चाहिँ पढ्नको लागि र बुझ्नको लागि चाहिँ अनि के हो त यो भिडियोले तपाईहरुलाई सहज होस् भन्ने चाहिँ मैले आशा गरेको छु। हस् त, अर्को भिडियोमा फेरि अर्को भिडियो लिएर आउने बाचाको साथ आजको लागि चाहिँ भने बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।